गण्डकी प्रदेशका माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानज्यूबाट गर्न चाहे। 7 वर्ष भयो सत्ता गठबन्धनले कहिले सत्तामा होइन्छ कहिले विपक्षमा होइन्छ, यस्तै छ। अहिले चाहिँ विपक्षमा छौँ हामी, होइन? विपक्षमा रहिरहँदाखेरि अहिलेको सरकारको पर्फर्मेन्सलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अहिलेको सरकार मैले त भन्ने गरिरहेको छु, सबैभन्दा अब कमजोर बनेको, अझ निरीह बनेको यही महसुस हुन्छ। यसमा कारण के त, फेरि कारण पनि भन्नु पर्यो। कारण चाहिँ के हो त भन्दा अघि नै यहाँले मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्ने क्रममा अहिलेका प्रधानमन्त्रीले यो सङ्घीयतालाई कसरी हेर्नुहुन्छ, प्रदेशलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा यहाँले प्रश्न गरी राखिसक्नु भएको छ।
त्यो प्रश्न चाहिँ मेरो यहाँलाई पनि छ। जस्तै प्रधानमन्त्रीले भनेको कुरामा यहाँहरूको सोचाइ चाहिँ के हो?
अब मैले धेरै झेलेको हो। अघिल्लो कार्यकालमा म चाहिँ 3 वर्ष चान्चु नै आन्तरिक मामिला तथा कानुन मन्त्री भएँ र गण्डकी प्रदेशको प्रदेश प्रहरी ऐन पनि मेरै पालामा ल्यायौँ। त्यो प्रहरी परिचालन गर्ने उद्देश्यका साथ ल्यायौँ र त्यो विषयमा कति प्रधानमन्त्रीसित कति बहस गरेँ होला भन्ने कुरा अहिले मलाई समय नपुग्ला। त्यो धेरै बहस गरेको छु र मैले उहाँलाई राम्रै चिन्छु। अब उहाँ यति एकात्मक हुनुहुन्छ र यति केन्द्रीकृत मानसिकता छ र उहाँले चाहिँ यो संहितालाई भित्रैदेखि रुचाउनु पनि भएको छैन, उहाँको आत्माले मानेकै छैन। त्यसले गर्दा उहाँको यो अभिव्यक्तिमा जे जे कुराहरू अभिव्यक्त भइराखेका छन् यो अभिव्यक्ति स्वाभाविक हो, किनभने उहाँको बुझाइ नै त्यो छ।
हो। अब यहाँहरू चाहिँ अहिले प्रदेशमा हुनुहुन्छ, प्रदेशलाई राम्रो गर्न नेतृत्व गरिराख्नु भएको छ।
हजुर,
अब मजबुत प्रदेश कसरी हुन्छ
अब हाम्रो खर्चको आवश्यकता कति हो, राजस्व क्षमता कति हो भन्दा राजस्व क्षमता भन्यो भने हाम्रो गण्डकी प्रदेशकै अब हामीले अहिलेसम्म 5 अरब पुर्याउन सकेका छैनौँ। वार्षिक 5 अरब अहिलेसम्म पुग्न सकेका छैन। हामी 5 अरबको लक्ष्य राख्ने गरेका छौँ। कारण के छ त भन्दाखेरि हामीसित कृषि आयमा कर बाहेक एकल अधिकारमा कुनै पनि अधिकार छैन। र यसरी मैले यहाँ भन्न चाहेको कुरा के रह्यो त भन्दाखेरि खर्चको आवश्यकता, राजस्व क्षमता भनिएको छ। अब त्यो कुरा त के रह्यो त भने अधिकारद्वारा हुनु पऱ्यो नि त, अधिकार चाहिँ छैन। अब यसमा एकल अधिकारमा उल्लेख भएका कुराहरू पनि के गरिएको छ त भन्दाखेरि साझा अधिकारमा लगाएर त्यही एकल अधिकार, हाम्रो एकल अधिकारका कुराहरू साझा अधिकार सूचीमा लगेर त्यहीँ राखिएको छ। र यसरी के गर्नु खोज्यो, अघि मुख्यमन्त्रीजीले पनि भन्नुभयो, अब त्यसो गरिसकेपछि साझा अधिकार सूचीमा भएका कानुनहरू त पहिला त सङ्घले बनाइदिनु पर्यो, बल्ल नै हामीले बनाउनु पाउने भए। भनेपछि यसरी के भयो त भन्दाखेरि यो दोहोरोपन होइन, कतिपय ठाउँमा बाध्यका कुरा, कतिपय दोहोरोपन, कतिपय ठाउँमा चाहिँ हामीलाई हाम्रो आवश्यकता।
भनेको अघि यहाँले यो सरकार चाहिँ अहिलेको सरकार चाहिँ सबभन्दा कमजोर सरकार भन्दै हुनुहुन्थ्यो नि, त्यो नीतिगत रूपमा भनियो, किनकि 7 वर्षमा 6 वर्ष त यहाँहरू पनि सत्तामै हुनुहुन्थ्यो, अहिले मात्रै हो विपक्षी दलमा हुनुभएको होइन, अनि त्यसको भागीदारी फेरि तपाईँहरू पनि हुनु पर्ला।
अब मैले भन्दैछु हजुर, हो,
त्यस कारणले यो कमजोर सरकार भन्ने कुरा संविधानमा दिइएको अधिकारहरू निक्षेपण नभएर हो कि साँच्चै यो मुख्यमन्त्री सहितको यो क्याबिनेटै कमजोर अर्कै काम गरिरहेछ र कमजोर भन्नुभयो?
स्वाभाविक हो होइन, दिएको जस्तो पनि खोसेको जस्तो पनि यस्तो अवस्था छ। त्यसकारण चाहिँ त्यो अधिकार हामीले कार्यान्वयन नै गर्न नपाएपछि अब प्रदेश सरकार बलियो सबल हुने कुरा भएन। यसै सन्दर्भमा मैले भन्न चाहेको कुरा के हो, भन्न चाहेको कुरा के र, सुरुमा चाहिँ फेरि यस्तो छ, यहाँ फरक कहाँ आयो त भन्दा सुरुमा हामी चाहिँ यो बन्छ, यो अधिकार पनि प्राप्त हुन्छ, संहिताको व्यवस्थित कार्यान्वयन हुन्छ, सरकार अब यो सङ्घ सरकार पनि यसबारेमा प्रतिबद्धै होला र हामीले अधिकार पाउँछौँ र कार्यान्वयन गर्छौँ भन्ने हिसाबले हामीले योजना पनि बनाउँथ्यौँ, बडो एउटा उत्साहमा कार्यान्वयनमा गइराखेका थियौँ।
ए भनेको 7 वर्षसम्मै कमजोरै रहे प्रदेश सरकारहरू।
गर्दै जाँदा होला होला भन्दै पर्खिँदै जाँदा अहिलेसम्म भएन। मैले यो निराशाको कुरा कहाँनिर गरेको हुँ भन्दाखेरि हिजो अलिक उत्साह थियो, किन भन्दाखेरि भइहाल्छ कि, अधिकार पाइहालिन्छ कि, कार्यान्वयन गर्न गइहालिन्छ कि, हाम्रो स्रोतको पनि होइन अब अलिक विस्तार हुन्छ कि होइन, स्रोतको सङ्कलन गर्ने क्षमता अब हामीले त राख्नु त पऱ्यो, त्यो सबै होला कि भन्ने हिसाबले गरिरहेको थियो। अहिले आएर उहाँहरूलाई मैले त्यसो भन्नाको कारण के रह्यो भने अब हुन्छ भन्ने विश्वास रहेन। अब सङ्घले अब हामीलाई त्यो एकल अधिकारको सूचीमा उल्लेख भएका अधिकारहरू हामीलाई सहज ढङ्गले कार्यान्वयन गर्न दिन्छ, साझा अधिकारको सूचीको पनि कानुन बनाएर हामीलाई सहज बनाइदिन्छ भन्ने अब आशा रहेन, होइन, त्यो विश्वास रहेन। यसकारण मैले चाहिँ कमजोर देखेँ। यदि सङ्घ सरकारले ती कानुनहरू साझा अधिकार सूचीमा भएका कानुनहरू बनाइदिँदैन भने, हामीलाई बाटो खोलिदिँदैन भने हामी नै कानुन बनाएर जाउँ। अब भनिएको कुरा के हो त, बाध्यको हकसम्म बदर हुने भने मतलब बाध्यको हकसम्म खारेज हुने जुन कुरा छ, बाध्य भन्दा त कोही जानु पर्ला नि त, हामी कानुन बनाऊ, सङ्घ सरकार बाध्य भनेर जाला, त्यतिन्जेल त हामीले कार्यान्वयन गर्नु पऱ्यो नि त।
हस् हस्
त्यस कारण मुख्य कुरा के र त हामीले हाम्रो एकल अधिकारमा र हामीलाई नै इङ्गित गरेर हाम्रो साझा अधिकार सूचीमा उल्लेख भएका कानुनहरू हामीले बनाउनु पर्यो। त्यसो बनाएर मात्रै हाम्रो दायरा अलिक फराकिलो हुन्छ र हामीले जनताको अपेक्षा पुरा गर्न सक्छौँ।